बालेनलाई चाहिँ विभिन्न खालको आरोपहरू पनि लाग्ने गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि बालेन आइसकेपछि कम्तीमा काठमाडौँको मुहार त फेरिएको पक्कै हो, यसमा स्वीकार्नै पर्छ। जुन ढङ्गले बालेनले चाहिँ एउटा चाहिँ जोस जाँगर देखाएर गरेका छन् त्यसको सराहनीय छ, सराहना गर्नुपर्छ।
तर चाबी किन बुझाउँदैछन्?
चाबी यस्तो भयो, जस्तो चाबी किन बुझायो भनेदेखि जति गर्दा पनि भएन, जे गर्दा पनि भएन, यो विरोध हुन थालेपछि खालि यो चाहिँ नचाहिने काम हुन मात्र थालेपछि चाबी बुझाएका छन् नि, त्यो चाबी बुझाउन चाहिँ उनी लागे नि, तर यो कुरा गलत छ। चाबी बुझाउनै पर्छ, चाबी त आफूसँग राख्ने हो कि। समस्या खडा गर्ने बालेनले समस्या खडा गरेका होइनन्। यो समस्या बालेनलाई च्यालेन्ज गर्नको लागि, बालेनलाई असफल बनाउनको लागि, बालेनले के गरेको छ हेर देख्यौ, एउटा तलब त खुवाउन सक्दैन, के गर्न सक्छ भन्ने कुरो बालेनकै टाउकोमा हाल्नको लागि यो भइरहेको हो। डोनाल्ड ट्रम्पलाई हेरेर सिकुन् के यहाँका देश
बालेनले त के विरोध गरेर धन्यवाद दिएका छन् नि डोनाल्ड ट्रम्पलाई।
हो होइन, कतिपय कुराहरू जस्तो एमसिसी कुराहरू आए होइन
तेरो देशभन्दा मेरो देश राम्रो भएको अनुभूति गराइदिएकोमा धन्यवाद दिएका छन् नि बालेन शाहले।
हो, त्यसमा
हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार, एकदम फिट एन्ड फाइन।
के छ, आराम हुनुहुन्छ? बालेन शाहले काठमाडौँ महानगरपालिकाको चाबी सिंहदरबारमा बुझाउने कुरा छ, चर्चा परिचर्चा छ, कसरी लिनु भएको छ?
अब यस्तो छ, किन चाबी बुझाउन लाए भन्ने कुरोतिर जानुहोस्, कारण के हो भनेर। जस्तो एउटा कुरो के हुन्छ भनेदेखि यहाँ जस्तो जो एउटा युवा जमात छ, युवा जमातले बालेन शाहलाई पक्कै पनि सपोर्ट गर्छ। किनभनेदेखि अहिले काठमाडौँको मुहार पनि फेरिएको छ, तपाईँलाई थाहै छ, पहिला जस्तो छैन, पहिला जस्तो नाक थुनेर हिँड्न त पर्दैन नि, होइन? पर्छ? पर्दैन नि, सफा हराभरा काठमाडौँ बनेको अवस्था छ।
त्यो बालेन शाह महानगरको मेयर भइसकेपछि काठमाडौँ सफा सुन्दर भयो, एमालेकै पालामा, विद्यासुन्दर शाक्यकै पालामा गरेको हो भन्छन् उनीहरू।
त्यस कारणले होइन, अब यस्तो त दाबी त गर्छन् है, दाबी त किन गर्छन् भनेदेखि यो जस्तो भनौँ न, तपाईँ एउटा चाहिँ राम्रो मान्छे पक्लक्कै मऱ्यो भने झन्डा ओढाउन जानेहरू विभिन्न हुन्छन् होइन।
उनीहरूको दाबी छ नि त, सबै काम हामीले गरेको भन्छन्।
पहिला ऊ के थियो, कस्तो थियो, उसको स्थिति के थियो, मर्ने अवस्था कसरी पुग्यो भन्ने कुरो खोज तलास हुँदैन र झन्डा ओढाउन जान चाहिँ हतार हुन्छ। त्यस कारणले जसले राम्रो काम गरेको छ, जो राम्रो भएको छ, त्यो संरचनामा दाबी गर्ने त धेरै हुन्छन्। त्यस कारणले मैले भन्न खोजेको, तपाईँले पनि अहिले देख्नुभयो होला, जति पनि हुन त अब बालेनलाई चाहिँ विभिन्न खालको आरोपहरू पनि लाग्ने गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि बालेन आइसकेपछि कम्तीमा काठमाडौँको मुहार त फेरिएको पक्कै हो, यसमा स्वीकार्नै पर्छ। त्यस कारणले यो पार्टीगत सिस्टममा गएको थियो भनेदेखि यत्तिको राम्रो हुँदैन थियो, हेर्नुहोस्, तानातान हुन्थ्यो, लुचालुच हुन्थ्यो होइन। त्यस कारणले यो जुन ढङ्गले बालेनले चाहिँ एउटा चाहिँ जोस जाँगर देखाएर गरेका छन् त्यसको सराहनीय छ, सराहना गर्नुपर्छ।
तर चाबी किन बुझाउँदैछन्?
चाबी यस्तो भयो, जस्तो चाबी किन बुझायो भनेदेखि जति गर्दा पनि भएन, जे गर्दा पनि भएन, यो विरोध हुन थालेपछि खालि यो चाहिँ नचाहिने काम हुन मात्र थालेपछि चाबी बुझाएका छन् नि, त्यो चाबी बुझाउन चाहिँ उनी लागे नि, तर यो कुरा गलत छ। चाबी बुझाउनै पर्छ, चाबी त आफूसँग राख्ने हो कि, चाबी बुझाउने
जस्तो अब सरकारले प्रशासकीय अधिकृत दिएन, 2 महिनादेखि महानगरमा प्रशासकीय अधिकृत छैन भनिसकेपछि अहिले महानगरका कर्मचारीहरूको रुवाबासी छ नि त तलब नपाएर।
तल पाएन भनेर होइन त हो।
त्यहाँ हेर्नु भएन ती सरसफाइ गर्ने कर्मचारीको रुवाबासी, एकल महिलाहरूको।
अब होइन, यो त यस्तो छ, यो रुवाबासी अहिलेदेखि मात्र होइन, पहिलेदेखि नै हो, तपाईँले भर्खर थाहा पाउनुभयो। यो रुवाबासी पटक पटक हुने गर्छ। कहिलेकाहीँ त पहिला पनि थाहा होला नि, फोहोरको डङ्गुरै उठाइदिन्थ्यो, गनाउँथ्यो, नाक थुनेर हिँड्नु पर्थ्यो। किन भन्दाखेरि समस्या यही थियो, अहिले जे भएको छ त्यही भएको छ। त्यस कारण जहिले पनि त्यहाँ चाहिँ के हुन्छ भनेदेखि समस्या खडा गर्ने बालेनले समस्या खडा गरेका होइनन्। यो समस्या बालेनलाई च्यालेन्ज गर्नको लागि, बालेनलाई असफल बनाउनको लागि, बालेनले के गरेको छ हेर देख्यौ, एउटा तलब त खुवाउन सक्दैन, के गर्न सक्छ भन्ने कुरो बालेनकै टाउकोमा हाल्नको लागि यो भइरहेको हो, अरू केही पनि भएन।
होइन, यहाँ प्रधानमन्त्रीको हस्तक्षेप हो। जसरी बालेन र अब प्रधानमन्त्री बिचको एउटा शीतयुद्ध थियो, सामान्य प्रशासन मन्त्रालयले त्यहाँ प्रशासकीय अधिकृत नपठाएपछि त बजेट निकासा भएन, बजेट फरफरावट भएन।
अब यो यस्तो छ, जस्तो यो हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले बालेनसँग च्यालेन्ज गर्यो चाहिँ गरे भनेर भन्न पनि सुहाउँदैन। उहाँ त देशकै प्रधानमन्त्री हो, बालेन शाह भनेको एउटा नगरपालिकाभित्रको एउटा मेयर त हो होइन।
होइन, एउटा मन्त्रालयले पठाउने हो नि त कर्मचारी, कर्मचारी बेगर त तलब खुवाउने बाटो भएन, चेक साइन भएन, बजेट निकासा भएन।
हो कर्मचारी सुन्नुहोस् न, होइन, यो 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 चाहिँ हो होइन। कहिलेकाहीँ यस्तो हुन्छ, जस्तो प्रधानमन्त्री भन्दा पनि यहाँ के हुन्छ भनेदेखि प्रधानमन्त्री भन्दा ठुलो पनि त्यहाँ के हुन्छ भनेदेखि त्यो खटाउने कर्मचारी हुन्छ, त्यहाँ चाहिँ जुन विभाजन गर्ने एउटा फाँट हुन्छ, त्यो फाँट हुन्छ। जहिले पनि हाम्रो एउटा मानसिकता चाहिँ के छ भनेदेखि हरेक कुरा घरकै स्वास्नी पनि पहिलेको पनि सरकारले दोष लाउने चलन छ, यो चाहिँ गलत हो है, होइन?
होइन, सरकारले दिने हो नि त प्रशासकीय अधिकृत।
हो सुन्नु हो, जस्तो यो प्रधानमन्त्रीले हेर्ने फाँट होइन त्यो, प्रधानमन्त्रीको भित्र पर्दैन त्यो, बुझ्नु हो मात्र होइन, तर होइन प्रधानमन्त्रीले निर्देशन दिने हो, निर्देशन दिने हो।
जस्तो एउटा युद्ध जस्तो देखिन्छ बालेन भर्सेस ओली। होइन, सबै मन्त्रालय त प्रधानमन्त्रीको माताहतमै हुन्छ, उनले इसारा चुट्की बजाउनु पर्ने हो नि त। अनि एउटा महानगरमा 2-2 महिनासम्म प्रशासकीय अधिकृत छैन।
जस्तो कतिपय कर्मचारीहरू यस्ता छन् मन्त्रीको निर्देशनलाई पनि थाँती राखिदिन्छन् है, यो कुरो रियल हो। फेरि मन्त्रीको निर्देशनलाई पनि थाँती राखिदिन्छन्, मन्त्रीले आदेश दिएर हुन्छ भन्ने पनि छन् यहाँ, यस्तो पनि छ हट्सहरू त्यो, किनभने कर्मचारीमा भर पर्छ। यहाँ हेर्नु हामीलाई कतिपयलाई तपाईँहरूलाई थाहा छ कि छैन, एउटा पिउनको पनि यस्तो महत्त्व हुन्छ कि पालेको पनि, त्यो पालेले हट छोड्दैन भन्ने छ नि, तपाईँ के गर्न सक्नुहुन्न त्यस्तो हो।
ती एकल महिलाहरूको जुन सरसफाइ गर्ने महिलाहरूको रुवावासी छ, तिनीहरूको आँसु त सरकारलाई लाग्छ नि।
त्यस कारण होइन लाग्छ होइन। यो जस्तो यो हरेक कुरामा चाहिँ मैले के भन्न खोजेँ भने त्यो सरकारी हुन तपाईँ प्रत्यक्ष सरकारी तौल तौरबाट देखिन्छ, सरकारले नै गरे सिधै त अझ अहिले त के भने प्रधानमन्त्रीले दोष लाउने चलन छ, फ्याट्टै भनिदिन्छन् प्रधानमन्त्री गर्दाखेरि यो भएको हो, प्रधानमन्त्री जिम्मेवार हो, प्रधानमन्त्रीको दोहोरी चल्यो, यो होइन। बालेन र प्रधानमन्त्रीको दोहोरी चाहिँ जुन भनेर भन्नुहुन्छ नि तपाईँहरू, यो कुरा नितान्त फरक लाग्छ मलाई चाहिँ। किनभनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियत भनेको त्यो बालेन शाहसँग दोहोरी खेल्नु होइन, उनी त एउटा चाहिँ मेयर मात्र हुन्। यो देश मन्त्री प्रधानमन्त्री भनेको देशकै हो नि त होइन। त्यस कारणले यो दोहोरी मलाई चाहिँ विश्वास लाग्दैन, यो उनलाई चाहिँ प्रधानमन्त्रीलाई थोपर्न चाहिँ बेकार छ। त्यसै म हो होइन हो अब हुन त सामान्य हो हो त्यसो होइन, जस्तो यो त्यस कारणले होइन बालेनलाई त मैले पटपट भनेको छु, उहाँ हिचकिचाउनु भएन, उहाँ हिचकिचाउनु पनि भएन, उहाँले स्टन्टबाजी गरिदिनु पनि भएन, एउटा चाहिँ सामान्य कुरो लिएर चाहिँ उ गर्नु पनि भएन, एउटा मेयर जस्तो मान्छे होइन।
होइन, सिधै टार्गेटमै हुन्छन् नि, खुलेरै गरिरहेका हुन्छन् नि, बालेनलाई सिधै टार्गेट पारेकै छन् नि प्रधानमन्त्रीले।
त्यस कारणले यी कुराहरू जस्तो अस्ति पनि कुराहरू कहाँ उठिरहेको थियो, त्यति बेला मैले एउटा क्रस गरेको थिएँ, जस्तो चाहिँ डोनाल्ड ट्रम्पका कुराहरू आयो नि, डोनाल्ड चाहिँ बालेन शाह र डोनाल्ड ट्रम्पका कुराहरू जोडिए नि, जोडिए होइन, हो अस्ति जोडेको थिएन। हो मैले सबभन्दा ठुलो कुरो डोनाल्ड ट्रम्पलाई चाहिँ के भन्छ, कतिपयले डोनाल्ड ट्रम्पलाई चाहिँ विरोध गरेर अब अहिले भने आफ्नो देशको लागि त गर्नु हो, यहाँ डोनाल्ड ट्रम्पलाई हेरेर सिकुन् के यहाँका देश
बालेनले त के विरोध गरेर धन्यवाद दिएका छन् नि डोनाल्ड ट्रम्पलाई,
हो होइन। कतिपय कुराहरू जस्तो एमसिसी कुराहरू आए होइन,
तेरो देशभन्दा मेरो देश राम्रो भएको अनुभूति गराइदिएकोमा धन्यवाद दिएका छन् नि बालेन शाहले।
हो त्यसमा होइन। त्यहाँ अर्को एउटा कुरा थियो फ्रडका कुराहरू, जस्तो डोनाल्ड ट्रम्पले नेपाललाई फ्रडको सूचीमा जुन राखेको छ नि, थाहा छ फ्रड भनेको छ नेपाल करप्टेड भनिसकेको छ नि होइन, हो हो।
करप्टेड भनिसक्यो नेपाललाई।
त्यस कारणले अब मैले के भन्न खोजेँ भने कहाँनिर कुरा उठाएँ भने हामी किन फ्रड भयौँ, हामी किन करप्टेडमा पुग्यौँ, हामी किन चाहिँ हामीमाथि चाहिँ यस्ता खालका चाहिँ आरोपहरू लागे भनेपछि त्यसको पछाडिका रिजनहरू हेरौँ हामी, कारण के हो त, कतिपय कुरा स्वीकार्नुपर्छ, स्वीकार्नुपर्ने हुन्छ हो। त्यस कारणले जसले देशको एउटा अभिभावकले, देश चलाउने चाहिँ सत्ताधारीहरूले, देश हाँक्नेहरूले चाहिँ आफ्नो देशको लागि सोच्नु पऱ्यो, आफ्नो राष्ट्रको लागि सोच्नु पर्यो। जसरी बालेन शाहले पटक पटक बालेन शाहलाई राष्ट्रवादी भन्छन् नि, थाहा छ राष्ट्रवादी किन भयो त उनी, किन भयो त? कम्ती उनी महानगरपालिकाको मात्र समस्या चाहिँ सोचेको भए हुन्थ्यो नि, उनले समग्रमा देशलाई नै सोध्छन्, एउटा राष्ट्रवादी बनेर देखाइरहेका छन् नि। हुन त बालेन शाह धेरै छन्, थुप्रै छन् होइन, हरेकको मनमा चाहिँ देशप्रति माया हुन्छ, राष्ट्रप्रति माया हुन्छ, आफ्नो चाहिँ देशलाई कसैले गिराएको पनि मन पर्दैन, कसैलाई देशले भनेको चाहिँ अस्ति भर्खर सानो कुरा हेर्नुहोस् न, त्यो चाहिँ भारतमा चाहिँ उडिसामा चाहिँ घटेको घटनामा कति सलबल आयो त, देशलाई होच्याएको हिसाबले चाहिँ कति सलबल आयो, कतिलाई भनेपछि आफ्नो देशलाई भनेको सुहाउँदैन। त्यस कारणले यी कुराहरू समग्र भन्दाखेरि अनि बालेनलाई किन राष्ट्रवादी भने भन्दाखेरि उनलाई देशलाई होच्याएको, देशलाई चाहिँ औल्याएको त्यो उनी सहँदैनन्।
सक्छस् भने तेरो डिग्री दासत्व बन्द गरेर देखा भनिदिइसके, च्यालेन्ज दिए नि त एक हिसाबले त।
हो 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 त्यस कारणले मैले हो यहाँनिर चाहिँ जस्तो यो
तिमीहरू पनि गरिब छौ, हामी पनि गरिब छौँ, तिमीहरूका देशका नागरिकले देश बनाउन सक्दैनन्, हाम्रा युवाहरू विदेश गए देश बन्दैन।
हो त्यस कारणले सबभन्दा ठुलो हो त्यस कारण
कम्पेयर त बराबर राखेका छन् नि बालेन शाहले, सिधै मेन्सन गर्नु त एउटा हिम्मत होइन बालेन शाहको।
हो जस्तो अनि हिम्मतलाई मान्नुपर्छ। मैले के भनेको भने जस्तो एउटा के हुन्छ भनेदेखि यो विदेशिनुका कुराहरू, विदेशका कुराहरू जति आयो नि त्यो कर्मभूमिमा जो पनि जस्तो विदेशका हाम्रा यहाँ अमेरिकाकै मान्छे आउँछ या भारतका मान्छेहरू आएछन् यहाँ भनेपछि यो चाहिँ हाम्रो देशमा गरिब हो त होइन नि। हो त्यसैले अझ सबभन्दा ठुलो स्वतन्त्रताको हिसाबले कुरा गर्नुहोस् हाम्रो देशमा।
तर भारतले त मगन्ते भन्यो, बालेनले विरोध गरे।
अरे यार भारतले त कहिले हामीलाई राम्रो दृष्टि हेरेको छैन
ये बालेन शाह केही बोले भने ओली प्रधानमन्त्रीले विरोध गर्छन्, तर भारतले मगन्ते भन्यो, अमेरिकाले करप्टेड भन्यो, त्यतातिर चासै छैन नि त प्रधानमन्त्रीको।
होइन। यस्तो हुन्छ कि जस्तो यो चाहिँ उनीहरूले यस्ता कुरालाई सामान्य लिन्छन्, पचिसक्यो, डाइजेस्ट भइसक्यो होइन। जसले जे भने पनि जसो भने पनि पुतलै जलाए पनि डाइजेस्ट भइसक्यो, हुनेवाला केही पनि छैन। त्यस कारणले यी कुराहरूलाई उनीहरूले चासो राख्दैनन्, गर्दैनन्, गन्दैनन्। त्यस कारणले चासो राख्ने भने तपाईँ हामी जस्तो सामान्य मान्छेले हो, सामान्य मान्छेले हाम्रो चित्त दुख्छ, मन दुख्छ, उनीहरूले यो कुरालाई माइनर लिन्छ, रूप चाहिँ केही लिँदैनन्। त्यस कारणले बालेन शाहले पटक पटक यस्ता कुराहरू चाहिँ हुन त अब यो एउटा यस्तो पनि हुँदो रहेछ, जस्तो बालेन शाहको स्ट्याटसलाई मान्छेले हेरिदिन्छन्। तपाईँले स्ट्याटस लेख्नुहोस्, तपाईँ स्ट्याटस एकदम र आत्मादेखि तपाईँ देशको राष्ट्रको चाहिँ लेख्नुहोस्, तपाईँ कुरालाई कसैले वास्तै गर्दैन। बालेन शाहले सानो एउटा कलम चलाएर वास्ता गर्छन्, किन त?
भरोसा राखेका छन् जनताहरूले बालेन शाहमाथि।
हो होइन, भरोसा राख्छ भने यस्तो हुन्छ कि कहिलेकाहीँ के हुन्छ भनेदेखि तब सारा संसारले तपाईँले मलाई राम्रो भनिदिनु भयो, राम्रो भनिदिनु, राम्रो भनिदिनु, म राम्रै हुन्छु कि, तपाईँले मलाई नराम्रो भनिदिनु भने नराम्रै हुन्छु। त्यस कारणले ती कुरालाई वाच हुन्छ कि, वाच हुन्छ। बालेन शाह थुप्रै छन् यहाँ हेर्नुहोस्, बालेन शाह मात्रै होइन, राष्ट्रवादी बालेन शाहभन्दा धेरै देशलाई माया गर्नेहरू हरिदास पनि पर्छ त्यो पङ्क्तिमा, बुझ्नुभयो? त्यसो हरिदासको स्ट्याटस महत्त्व हुँदैन नि त, त्यही स्ट्याटस हो आखिर, किन त, वाइ हो? त्यस कारणले कतिपय कुराहरू चाहिँ उचालिदिएकै भरमा, फुलाइदिएकै भरमा, सोडा हालिदिएकै भरमा पनि चाहिँ अगाडि बढ्ने चाहिँ चलन पनि छ कि।
होइन, बालेन त उक्सिएका हौसिएका होइन नि त, उनमा त एउटा राष्ट्रप्रतिको प्रेमको त्यो एउटा धैर्यताको बाँध फुटेको हो।
होइन, राष्ट्रप्रतिको प्रेम हो, सुन्नु होइन, राष्ट्र
गरिबहरूको बोलिदिने कोही छैन, बोल्न दे सरकार, नेपाल हाँसेको हेर्ने रहर छ भन्छन् बालेन शाह भनिसकेपछि उनलाई उकास्नुपर्छ बालेन शाहलाई कसैले।
त्यो त हामीले चाहिँ होइन, सुन्नुहोस्, ती कुराहरू त राष्ट्रवादका कुरा गर्नु, राष्ट्रवादीका कुरा गर्न, देशको राष्ट्रियता कुरा गर्नु त तपाईँसँग पनि छ, मसँग पनि छ कि, नभएको होइन। तपाईँ देशलाई कसैले होच्याएको हेर्न चाहनुहुन्छ? होइन, देशलाई नराम्रो भनेको अथवा देशका नागरिकलाई नराम्रो भनेको हेर्न चाहनुहुन्छ तपाईँ? पक्कै पनि चाहनुहुन्न। त्यस कारण हरेक नेपाली राष्ट्रवादी छन्, हरेक नेपालीको मुटुमा चाहिँ एउटा नेपाल हाँसेको हेर्न चाहन्छन् हरेकले, बालेन शाहले मात्रै होइन, हरेकले, तपाईँले, मैले नेपाली हाँसेको हेर्न चाहनुहुन्न तपाईँ? नेपाल हाँसेको हेर्न चाहनुहुन्न? नेपाली सुख पाएको, सुखी चाहिँ नेपाली सुखी नेपाली बनेको हेर्न चाहनुहुन्न तपाईँ? सबैको मनमा छ। त्यस कारण बालेन शाह मात्रै होइन, बालेन शाह मात्रै देशको चाहिँ एउटा चाहिँ योद्धा, बालेन शाह मात्रै राष्ट्रवादी, बालेन शाह एकजना व्यक्ति मात्रै हुन् भनेर पनि भन्नु यो पनि गलत हो। त्यस कारणले त्यति साह्रो पनि भन्नुहुन्न। कतिपय कुरा हरेक कुरामा ताली बजाउनुपर्छ भन्ने छैन, हरेक कुरामा चाहिँ बालेन शाह मात्रै हुन् भनेर भन्नु पनि छैन। त्यस कारणले तपाईँ पनि हो, म पनि हो, हामी सबै हौँ। त्यस कारणले यी कुराहरू चाहिँ गरिनु पर्यो कि
जस्तो अब जुन नेपाली भएको भएर बाँच्ने एउटा अधिकार दिलाऊ भनेर प्रधानमन्त्रीलाई क्वेसन गर्न नि नपाउने हो र, विदेशीले जे गर्दा पनि नबोल्ने प्रधानमन्त्री विदेशीले हेप्यो भने बालेन शाह त एकल योद्धा भएर उठ्यो नि त।
पाइन्छ। त्यो त मैले होइन, त्यो त होइन, एकल उहाँ एकल हुनुहुन्न, हामी पनि छौँ, तपाईँ पनि हुन्छ, म पनि छु, मैले भनिरहेको छु त। जस्तो तपाईँ बोल्न पाउने अधिकार छ, स्वच्छ अधिकार छ, भन्न पाउने अधिकार छ। अझ मैले अस्ति पनि भनिसकेँ, तपाईँकै मिडियामा पनि मैले भनिसकेको छु कि कला, गीत, सङ्गीतको माध्यमबाट, साहित्यको माध्यमबाट होइन, जसले भन्न पाउँछ कि औल्याउन पाउँछ, पोइन्ट गर्न पाउँछ, अश्लील शब्द बोल्नु भएन, नचाहिने कुरा बोल्नु भएन, गाली गलौज गर्नु भएन, तर स्वच्छ हिसाबले, स्वच्छ हिसाबका शब्दहरूले प्रयोग गर्न पाएर भन्न पाइन्छ। हेर्नुहोस्,
तर राम्रो काम गर्दा गर्दै सत्ता पक्षबाटै किन घेराबन्दीमा पर्छन्? एउटा सत्ता पक्ष भनेको त एउटा स्थानीय सरकारको अभिभावक होइन र भने, आफ्नै अभिभावक भइकन पनि बालेन शाहमाथि एट्याक हुन्छ यहाँ।
होइन होइन उहाँ हो यो बालेन शाहलाई भन्ने हो भने त राम्रोसँग गरी खानको लागि, गर्नको लागि सहज वातावरण बनाइदिनु पर्यो, बालेन शाहलाई गर्न दिनु पर्यो हो। त्यस कारणले उनले जे गरिरहेछन् राम्रो गरिरहेछन् भनेर सपोर्ट गर्नु पर्यो, तारिफ पनि गर्न सक्नु पर्यो, होइन चाहिँ हो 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 हो।
तारिक पाएर दरबार मार्गमा जान्छन्, ग्रेनाइट बिछाउँछन्, त्यही घेराबन्दीमा पर्छन्, न्यु रोड जान्छन्, फुटपाथ बढाउँछन्, ती घेराबन्दीमा पर्छन्।
त्यस कारणले
अब यहाँ पुरातात्विक अब मन्दिरहरू, अब त्यो जीर्णोद्धार मन्दिरहरू पुनर्निर्माण गर्छन्, त्यहाँ घेराबन्दीमा पर्छन्।
होइन, यस्तो यस्तो हुन्थ्यो जस्तो बाले बाले बाले
अब हिटीहरूको जस्तो अहिले हिटीहरू कसले खोजिरहेछ? बालेन शाहले खोजिरहेछन्, ती घेराबन्दीमा पर्छन्।
त्यो त मैले उहिले भनेको भोटाइट पनि खोज्नुहोस् भनेर मैले भनिरहेको थिएँ नि त, भोटाइट पनि खोज्नुहोस् बालेनजी भनेर मैले पटक पटक भनिरहेको थिएँ नि त। त्यस कारणले मैले भन्नु खोजेँ पार्टीको गुटभन्दा बाहिरिएपछि, पार्टीको गुटबाट घेराभन्दा बाहिरिएपछि यो कुरा त हुन्छ नै। जो स्वतन्त्र हुन्छ, जो स्वतन्त्र ढङ्गले लागेको हुन्छ त्यो राष्ट्रवादी पनि हुन्छ। जो पार्टीको गुटभन्दा बाहिरिएपछि आलोचना पनि आउँछ, तिरस्कार पनि आउँछ, गाली पनि आउँछ, गलोज पनि आउँछ, काम गर्ने वातावरण पनि हुन्न, तर त्यो चुनौतीलाई सहनुपर्छ, होइन?
हेर्नुहोस् त, गजनी ट्यापे र्यापे भनिएको छ नेताहरूको मुखबाट एउटा मेयरलाई।
हो होइन, गलत छ,
संसद भवनभित्र त्यस्ता आवाजहरू उठ्छन्।
त्यो गलत छ। जस्तो मैले भने संसद भवनमा बालेन शाहको चाहिँ विरोध गर्नको लागि अथवा बालेन शाहलाई गाली गर्नको लागि होइन, यो एउटा व्यक्तिको कुरा लिएर उठाउनको लागि संसद भवन बनिएको पनि होइन, त्यो हामीले चुनेर पठाएको पनि होइन, मैले म अस्ति पनि भने हो
बालेन फोबिया त देखियो नि त पुराना दलका नेताहरूमा।
हो। त्यस कारणले यस्तो हुन्छ
एउटा सधैँ बालेन शाहलाई शुभकामना दिन्छ, स्वास्थ्य लाभको कामना भनेर सांसदहरूले सुन्नु भएको छैन।
यो है। अब एउटा कुरो के हुन्छ नि, झन् बालेन शाहलाई गाली गर्नु भनेको, बालेन शाहलाई चुनौती दिनु भनेको झन् राम्रो हो कि। जस्तो अस्ति लास शरणमको कुरा आयो नि, लास शरणम चाहिँ चलचित्रको कुरा आयो नि त, हो त्यो लास शरणमको लागि प्रचार प्रसारको लागि कति पैसा खर्च गर्नु पर्थ्यो कि, सेन्सर बन्द भयो रे भनेर प्रचार भयो यार, प्रचारबाजी भयो त यार। हेर्नुहोस् त, सित्तैमा प्रचार भयो चलचित्रको, हो हो त्यो प्रचार भएको के पब्लिसिटी।
मुद्दै पर्यो नि तपाईँको, उच्च अदालतले रोकिदिएकै थियो नि फिल्म त।
अब भनेपछि बालेन शाहको पनि यो झन् राम्रो पक्ष हो त। ल प्रधानमन्त्रीले नै च्यालेन्ज गरिदिनु भयो रे भने यो पनि प्रचारै भयो। यो गर्न पाइएन रे, अहिले भर्खर दरबार मार्गमा यो भरे भन्नुभयो तपाईँले, यो पनि प्रचारै भयो। भनेपछि बालेन शाहलाई त जो झन् यो चाहिँ जो यो चुनौतीले होइन, यस किसिमको व्यवहारले त बालेन शाहलाई त झन् चुलीमा परिरहेछ त, कहाँनिर माइनस भयो त? माइनस भएकै छैन त। हो त्यस कारणले यी कुराहरू हेर्नु पर्यो। जस्तो गर्ने व्यक्तिलाई तपाईँलाई केही गरेर राम्रो काम गर्नु भने तपाईँलाई चुनौती हजारौँ आउँछ कि।
तर यहाँ बालेनलाई जेल हाल्ने कुरा छ, सेटिङ रचिरहेको छ, जाल थाप्ने काम भइरहेछ भन्ने कुरा छ,
कसले भनेको? कसले भनेको?
सुन्नु भएको छैन अब।
रेका कुराले हुँदैन हेर्नुहोस्। त्यस कारणले होइन बालेन शाहलाई जेल हाल्नुपर्ने कुनै उनै छैन, त्यो देखिँदै देखिँदैन नि, किन जेल हाल्ने हो। त्यस कारणले यी कुरा रेमा नदौडिनुहोस् कि तपाईँ, रेमा कहिले पनि दौडिनु हुन्न। त्यस कारणले यी है जहिले पनि जस्तो जनताको पक्षका व्यक्तिहरू, जनताको हितमा लाग्ने व्यक्तिहरू, देशको लागि लाग्नेहरूलाई चुनौती हुन्छ, समस्या आउँछ होइन, अब चाहिँ विभिन्न खालका पासो र भाँजोहरू थापिन्छ, त्यसले केही पनि गर्दैन। तपाईँ सही सत्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँ सही बाटोमा हुनुहुन्छ, तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई चुनौतीहरू आउँछन्, तर चुनौती आयो भन्दा तपाईँ डराउनु पर्दैन, केही हुनेवाला छैन
तर फेलियर बनाउने भयो नि त। अब मेयर भएको 3 वर्ष हुन लागिसक्यो, जहाँ काम गर्न जान्छन् त्यो अदालतको स्टे अर्डर ल्याउँछन् या घेराबन्दीमा पार्छन् भनिसकेपछि बजेट त त्यत्तिकै फ्रिज भएर जाने भयो। अघिल्लो साल पनि तपाईँको 29% भन्दा महानगरको बजेट खर्च भएन भन्ने कुरा आएको छ। यसै गरी घेराबन्दीमा गइरहेपछि त बजेट पनि खर्च भएन, काम पनि देखिएन भनेपछि बालेनलाई होच्याउने गिराउने काम त भइरहेछ नि।
होइन। अब त्यो त
जस्तो अहिले 2 महिनासम्म प्रशासकीय अधिकृत नपाउँदा कति बजेट त्यो खर्च गर्न पाएन महानगरले।
सबैले यस्तो के तपाईँको प्रत्यक्ष रूपमा त्यो जनताले देखेको कुरा, आँखाले देखेको कुरा, तपाईँको आँखाले देखेको छ, मेरो आँखाले देखेको छ भने त्यो कुरा बालेन शाहको टाउकोमा थोपर्न पनि जरुरी म चाहिँ ठान्दिनँ। थोप आउँछ भने पनि जस उनले पाउँदैन भन्ने कुरा पनि म विश्वास गर्दिनँ, त्यो गर्नै नदिएको कुरामा। अब एउटा कुरा के हुन्छ भनेदेखि अब यतिसम्म त गरेँ नि, मैले भने नि समस्या आउँछ, चुनौती आउँछ, त्यो कुरा चाहिँ गाँठी कुरा एक दिन एक दिन फुक्छ, त्यो कुराले केही असर पार्दैन कि। विकासको गतिलाई कसैले पनि रोक्न सक्दैन, छेकिँदैन। त्यो बजेट फ्रिज भएर, त्यो बजेट होल्ड भएर अब यहाँ चाहिँ यस्तो हुन्थ्यो कि जस्तो तपाईँको अब
बजेटले बालेनले काम गर्न सकेनन्, बजेटै खर्च गर्न सकेनन् भन्ने एउटा भ्रम छर्ने माहौल त क्रिएट भयो नि त।
हो होइन, त्यो त देखिरहेको हुन्छ नि त, त्यो कुरा प्रत्यक्ष रूपमा देखिरहेछ भनेदेखि यो कुरालाई चाहिँ आपत्ति मान्नुपर्ने कुरै छैन नि। हो त्यस कारण मैले के भने जस्तो तपाईँको बजेट विनियोजन भएपछि त्यो बजेट होइन, त्यो बजेट जेको लागि हो त्यसको लागि खर्च चाहिँ गर्ने नै हो। आखिर मैले के भन्न खोजेँ भने यहाँ चाहिँ तपाईँले चाहिँ तपाईँको कुरो कहाँनिर चाहिँ ऊ भयो भने अब पार्टीको उठ्थ्यो भनेदेखि त्यो बजेट आउँथ्यो, बाँडफाँड हुन्थ्यो, सबैको पेटमा जान्थ्यो, त्यो समस्या हुन्थेन होइन। अब यहाँ त के हो भनेदेखि अब यहाँ यस्तो भयो, यहाँ मिष्टान्न भोजन छ, यहाँ यतापट्टि कुकुर, यतापट्टि बिरालो, यतापट्टि ऊ चाहिँ भनेपछि सबैजना हेरेको हेरे त्यहाँ चाहिँ एउटा चाहिँ लौरो लिएर बसिरहेको छ, बालेन त लौरो लिएर बसिरहेको छ त्यहाँ खाला भनेर होइन। अब त्यो हेरेको हेरे भएपछि त यहाँ त वाद विवाद त हुने कुरै भयो। अब न उसले खान पाउँछ, न उसले खान पाउँछ, न उसले खान पाउँछ।
बालेनले त्यस्तो के गल्ती गरेछन् अहिलेसम्म?
बालेन जस्ता व्यक्तिहरूले के के गल्ती गरे भने उनी हो बालेनले के गल्ती गरे भन्नु, उनले विकास, उनको दिमाग क्रिएसन छ, क्रिएटिभतिर छ, दिमाग छ, विकासतिर खर्चिन्छन् उनको दिमाग, काम गर्छन्, काम गर्नुपर्छ होइन, यो देशको लागि केही गर्नुपर्छ, यो देशको मुहार फेर्नुपर्छ, म अहोरात्र खट्नुपर्छ, मैले केही गर्नुपर्छ, म केही गर्न आएको भन्ने नै उनको गल्ती भयो।
आज गल्ती देखाइदिनुहोस् बालेन शाहको। शिक्षाको सुधार गर्नु गल्ती हो, सरसफाइ गर्नु गल्ती हो, फुटपाथ बढाउनु गल्ती हो, वृक्षारोपण गर्नु गल्ती हो।
हो गल्ती भयो, हो गल्ती भयो, सबै गल्ती भयो। हो त्यस कारणले उनले अब उनी पनि पार्टी गुटमा लागेर बाँडफाँड गरेर सबैजना मिलाई मिलाई यसो चाहिँ खाएर दुई चार पैसा खर्च गरेर यताउति गरेर गरेको भए चाहिँ बालेन शाह ठिक हुन्थे। अब पार्टी गुटमा नभइसकेपछि सबभन्दा ठुलो कुरो फुट्टो हिँड्छ कि, फुट्टो भन्छ कि एक्लै एक्लै परिन्छ। तपाईँ पनि राष्ट्रको कुरा लिएर हिँड्नुहोस्, तपाईँ एक्लै हुनुहुन्छ, कसैले तपाईँ सपोर्ट गर्छ भने मारिदिनु होइन। म पनि राष्ट्रको कुरा लिएर हिँड्छु भनेदेखि म एक्लै हुन्छु, कसैले पनि सपोर्ट गर्दैन। यहाँ त ताली बजाउनु पर्यो
तर बालेन शाह गल्दैनन्, हिम्मतिला छन् त अझै।
जस्तो होइन।
जस्तो मैले उहाँलाई पनि पटक पटक भनेको छु, मात्र फुलाउने र चाहिँ गर्ने मात्र, उहाँ पनि जस्तो भनौँ न फुरफुरमा मात्रै हिँड्नु भने चाहिँ उहाँको दुर्भाग्य हुन्छ होइन। अब उहाँ साँच्चै हिम्मतिलो एउटा चाहिँ देखिरहेको छौँ, हामी सबैले देखेका छौँ, सबैले सपोर्ट गर्नुपर्छ। हिजोको दिनमा इलेक्सनमा पनि हामी चाहिँ सिटी हलमा राष्ट्रिय सभागृहमा गएर बालेनको चाहिँ सपोर्ट गरेकै हो, बोल्दैको हजारौँ मिडियाको अगाडि मैले बोलेकै हुँ र अहिले पनि बोलिरहेको छु होइन। त्यस कारणले मैले केही गर्ने मान्छेलाई चाहिँ गर्न दिनु पर्यो, त्यो वातावरण बनाइदिनु पर्यो। सरकारको पनि यो दायित्व हो होइन। अब चाहिँ सिँगौरी खेल्नुभन्दा दायित्व बोध हुनु पर्यो। गर्न दिएको खण्डमा बालेन शाह जस्ता व्यक्तिले गर्छन् र एउटा बालेन होइन धेरै बालेन चाहिँ सबै नगरपालिकामा बालेन शाह हुने भए त के हुन्थ्यो जस्तो लाग्छ मलाई।
होइन, अब जस्तो बालेन शाह काठमाडौँ महानगरपालिकाको मात्रै मेयर बन्ने होइन, त्यहीँबाट माथि उठेर मेचीदेखि महाकालीसम्मको प्रतिनिधित्व गर्ने एउटा माहौल क्रिएट गर्नु पर्यो। 84मा चाहिँ अब बालेन शाहले पार्टी खोलेर प्रधानमन्त्री हुनु पर्यो भन्ने एउटा जनताको अपेक्षा छ, कसरी लिनुहुन्छ?
यो त तपाईँको उस्तो उहिले मैले आन्सर दिइसकेको छु त, तपाईँको प्रश्न पुरानै भयो कि पहिला पनि प्रश्न गर्नुभएको थियो। त्यस कारणले यो तपाईँले प्रधानमन्त्री बनाएर, तपाईँले मन्त्री बनाएर, मैले बनाएर चाहिँ हुँदै हुँदैन कि, हुँदै हुँदैन। सम्झनु मैले भने बालेन शाह राम्रा छन्, दोस्रो पटक पनि
ये बालेन आऊ देश बचाउ भनिरहेछन् जनताहरूले,
बालेनले मात्र देश बचाउने होइन, तपाईँले पनि बचाउनु पऱ्यो, मैले पनि बचाउनु पऱ्यो कि। सबभन्दा ठुलो कुरो यही नै दुर्भाग्य छ कि यो चाहिँ हाम्रो गलत हो कि तपाईँ पनि राष्ट्रवादी, म पनि राष्ट्रवादी हो कि हो।
होइन एउटा नेतृत्व त सक्षम चाहियो नि त परिचालन गर्नको निम्ति।
त्यस कारण नेतृत्व त हात पऱ्यो भने तपाईँले पनि गर्न सक्छु, मैले पनि गर्न सक्छु त होइन।
सबैले राज्य त हाँक्ने हो भने एउटा अभिभावक त चाहिएला।
होइन, मैले हरि उदासीले पनि नेतृत्व पाउने हो भनेदेखि बालेन शाहको भन्दा धेरै राम्रो काम गर्न सक्छ, बुझ्नु अझै पनि होइन। यो देशको मुहार फेर्नलाई मैले पनि सक्छु कि, तर हातमा पर्नु पऱ्यो कि हो। त्यस कारण बालेन शाह मात्रै हुन् यो देशको राष्ट्रवादी, उनी मात्रै यो देशलाई बचाउने उनी मात्रै हुन्, यो मात्रै सर्वे सर्वा बालेन शाह मात्रै भन्नु त्यो चाहिँ बेकार छ। फेरि त्यो गर्दा पनि उनी फुरफुरमा पर्छन्, फुरफुर गर्ने होइन। सबभन्दा ठुलो कुरो तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु। नेतृत्व हाम्रो हातमा पऱ्यो, हामीसँग पनि क्षमता छ नि त, नभएको होइन नि त।
धेर बिरालोले मुसो मार्दैन हरि सर, एउटा बिरालो चाहियो, त्यसले मुसो मारिहाल्नु पर्यो के, त्यो मजबुत हुनु पर्यो नि त।
हो होइन
सबै जनताको हातमा त राज्यको चाबी हुँदैन, एउटाले नेतृत्व गर्ने नि हो कसरी पनि।
होइन होइन, त्यो होइन, जस्तो होइन, सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो यो यही नै यो गलत छ। जस्तो तपाईँ पनि यो देशको एउटा सक्षम नागरिक हुनुहुन्छ होइन, म पनि यो देशको सक्षम नागरिक छु भने यति बोलिरहेको छौँ, तपाईँले यही ढङ्गले इन्टरभ्यू लिनु भएको छ, मैले भनेपछि हामीसँग के क्षमता छैन होला त होइन, हामीसँग हैसियत छैन होला त, हाम्रो लेभल छैन होला त। हो, त्यस अर्थले बालेन शाह मात्रै यो देशको एकजना व्यक्ति मात्र, उनी मात्र हुन् यो देशको भन्नु चाहिँ हाम्रो दुर्भाग्य हो। यो होइन, सक्छौँ नेतृत्व गर्नलाई। त्यस कारणले नेतृत्व गर्नलाई आज बालेन शाहलाई धेरैले सपोर्ट नगरेको भए बालेन शाह एक्लैले के हुन्थ्यो त, केही हुन्थ्यो? तपाईँ जस्तै सोच भएका व्यक्ति, बालेन शाहको सपोर्ट गर्ने व्यक्ति त म, तपाईँ, हामी सबै भएर त बालेन शाह आज बालेन शाह बने त होइन। भनेपछि तपाईँ हामी सपोर्ट गर्न सक्ने मान्छे, हामीसँग क्षमता छैन होला त, छैन त। हो, त्यस कारणले बालेन शाहको मात्र भर पर्नु भनेको चाहिँ दुर्भाग्य हो।
अन्तिममा बालेन शाहलाई के मेसेज छ तपाईँको?
उहाँलाई भनिहालेँ, जस्तो तपाईँले गर्नु जति पनि गर्नुभएको छ राम्रो छ, बाधा व्यवधानहरू आउँछ, राम्रो काममा त चुनौती आउँछ, चुनौतीसँग लड्न मजा आउँछ। म त चुनौतीसँग लड्न मजा लाग्छ मलाई, भन्नु भएन? त्यो समस्यासँग जुझ्न मजा आउँछ। सहज ढङ्गमा त, सरल ढङ्गमा त जो पनि गर्छ नि, पहाड चल्न गाह्रो हुन्छ नि, स्यासा आउँछ नि, तर पहाडको टुप्पोमा पुग्ने मजा अर्कै छ नि त होइन, पहाडको टुप्पोमा पुग्ने मजा अर्कै छ नि त। हो, त्यस अर्थले बालेन शाहलाई चुनौती आउँछ, व्यवधान आउँछ, बाधा आउँछ है, च्यालेन्ज आउँछ, त्यो च्यालेन्जलाई स्वीकारेर जान सक्नु, च्यालेन्जसँग लड्न सक्नु नै त्यो क्षमता हो। त्यसैले तपाईँ किन्चित नडराउनुहोस्, तपाईँ आफ्नो ठाउँमा रहनुहोस्। तपाईँ फुरफुर गरेर चाहिँ हुरहुरमा हुने तपाईँ भोलि तपाईँको पनि दुर्भाग्य हुनेछ। त्यस कारण तपाईँ 84मा सबैले चाहिँ फेसबुकमा प्रधानमन्त्री बन्नुहुन्छ भन्दा पनि दोस्रो पटक पनि फेरि मेयर नै बन्नुहोस्, यो चाहिँ मेरो सुझाव हो।
हस् हरि सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you so much.